हेलो गाइस, ल हेर्नुहोस् तरुल खन्नु कति सजिलो छ। यसरी दुलोभित्र पस्नुपर्छ,
सुती सुती।
यसरी सुती सुती हरिस खाइसकेको थियो ढुङ्गाले गर्दा, बल्ल बल्ल निस्क्यो। डुम्सी हन्टिङ आयो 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 को आयो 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 अम्बो कत्रो आयो कत्रो आयो।
हेलो हेलो, नमस्ते नमस्ते। ल है, माघे संक्राति आयो है, माघे संक्राति आयो। दर्शक महानुभाव,
आयो माघे संक्रान्ति।
एक वर्ष पछाडि, ठ्याक्कै एक वर्ष पछाडि पुनः आँगनमा चाहिँ माघे संक्राति आइसकेको छ। र आज विशेष गरेर फुर्बा सर र म माघे संक्राति मनाउनको लागि बनतरुल खन्न जङ्गलतर्फ लाग्दैछौँ। एक वर्ष अगाडि चाहिँ हामीले 4-5 दिन दह्रो खनेको थियौँ भने यसपालि निकै मोटाइएछ है, निकै मोटाइएछ पनि। अनि अल्छी पनि लागिरहेको अवस्था थियो। अब खनौँ कि नखनौँ, खनौँ कि नखनौँ भनेर भइरहेको थियो। र पनि अब माघे सङ्क्रान्तिको बेला चाहिँ बनतरुल अत्यन्त आवश्यक पर्ने चिज रहेको छ र टिका लगाउनुको लागि मात्र भए पनि बनतरुलको आवश्यक पर्ने गरेको छ। तसर्थ हामी विशेष गरेर फुर्बा सर र म बनतरुल खन्न आज जङ्गलतर्फ लागिरहेको छ। दर्शक महानुभावजीहरू, यहाँहरू सबैलाई ह्याप्पी बनतरुल डे, ह्याप्पी माघे संक्रान्ति भन्न चाहन्छु। हेरौँ आज अब बनतरुल भेटिन्छ भेटिँदैन, 12 बजिसकेको छ। अल्छी लागि लागि हामी उकालो लाग्दैछौँ जङ्गलतिर। दर्शक महानुभावजीहरू, हामी उकालो लाग्दैछौँ यहाँबाट। यस्तो भिरमा गर्मी चढेछ हौ, आम्मामा, यस्तो भिरमा तरुलको बोट खोज्दै उकालो लागिरहेका छौँ। ओइ, तरुल खन्नु आएको बोटै भेटिएन, मालट बोटै भेटिएन। ऊ त्यहाँ छ कि छैन हो? एकपल्ट बस्दै गर्नु ल, म त्यहाँ हेरेर आउँछु ल। ऊ त्यो पल्लोमा खसेको रुखमा
बाटो दह्रो छ।
हेरौँ न एकपल्ट कस्तो छ। ओइ, यस्तो भिरमा त्यो पनि सुक्खा न सुक्खा, गाह्रो छ तरुल खन्नु पनि। तरुल खन्नुभन्दा नि सुरुमा त अब यसपालि तरुल खन्नुभन्दा अगाडि जिलो लुकाउनु पर्ने थियो, बोट लुकाउनु पर्थ्यो, बोट लुकाइएन। त्यही भएर चाहिँ तरुल भेट्न अलिक गाह्रो भयो। आयो ज्यानमा तरुलको बोटै देखिँदैन, छैन तरुलको बोटै छैन त। फर्क्यो फेरि। यसपालि तरुलको बोट भेट्न गाह्रो भएछ। खन्नुभन्दा 3-4 दिन 4-5 दिन अगाडि नै, 1-2 हप्ता अगाडि नै आएर लुकाउनु पर्ने खास चाहिँ तरुल खन्ने छैन। हजारौँ सयौँ हुन्छ, सबले त्यही गर्छ। त्यति नलुकाइकन त तरुल तरुलले खन्न पाइँदैन। यसपालि त्यो नगरेकै अब बोट खोज्दै जाँदै आधी दिन बित्ने रहेछ आज। यो के हो यो फुर्बा सर पोहोरभन्दा धेरै मोटाएर हिँड्नु नसकिरहेको अवस्था छ। आमा, गर्मी पनि चढेछ।
तरुल खोज्दै खोज्दै यहाँ तल माथि भिरमाथि आइएको छ। पातहरू देखिँदैन त तरुल एउटा नि। दर्शक, ओह्रालोमा बनतरुलको बोट हन्टिङमा झर्नुहुँदैछ। गाह्रो छ है यस्तो भ्यूमा हेर्नु त। ऊ तलतिर फालिदिनु, उताबाट उताबाट निस्किनु नि, उता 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 रुखको हाँगा हुँदै क्या, फेद हुँदै उ त्यो खस्रेको
कहाँको पो गयो?
खुन्ने यस्तो भिड छ। ल उता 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 खस्रेकोतिरबाट झर्नु न, पोथ्रा पोथ्री पक्रेर हेर। ल हेलो, यत्रो झ्याङमा पनि एउटा बोट छैन यार। आम्मा, बनतरुल मासिएछ क्या हो यार,
ऊ त्यो झ्याङ पहेँलो त होइन,
होइन? चप्पल पनि। महानुभावजीहरू बल्ल बल्ल तरुलको
त्यो पनि छ त नि।
यो त्यो चाहिँ काटेको होला। बल्ल बल्ल तरुलको बोट भेट्यो। यो चुडेको होला, यहाँ छ यसको फेद चाहिँ यहाँ छ एउटा, यहाँ दुईवटा।
त्यो के हो त्यो?
यो तरुलकै हाँगा हो, यताबाट आएको हो, यसकै हो क्या।
कहाँबाट?
अब हामी यसलाई खन्नेछौँ, हेरौँ के कति तरुल पर्छ। पुरा सरसफाइ गर्नुहुँदैछ। माघे संक्रान्ति मनाउनु गाह्रो भयो, भिड नै छ यो। ल है धरती माता जय माटो। यो वर्षको पहिलो बनतरुल खन्न गइरहेछु, जुठोमा हाल्दैछु। हेरौँ कस्तो पर्छ नि हो। यस्तै माटो हुन त राम्रो फल्छ त।
लो गाइस, बनतरुल खन्दाखेरि ढुङ्गा निस्केको अवस्था।
ढुङ्गै ढुङ्गा छ है दर्शक महानुभावजीहरू। तरुल चाहिँ कता छ कुनि, तरुलको अनुहार पनि देखिरहेको छैन।
आज सङ्क्रान्ति मनाइँदैन जस्तो छ, ढुङ्गा निस्क्यो। साह्रो ढुङ्गा निस्क्यो त।
माटो त होइन।
मासु खाएर आयो भने ढुङ्गै ढुङ्गा भन्छ हो कि क्या हो?
के अरे
मासु खाएर आयो भने ढुङ्गै ढुङ्गा भन्छ भन्थ्यो, हो कि क्या भन्छ?
तपाईँले मासु खाएर आउनुभएको?
अँ
ए बाबुजीहरू तरुल चाहिँ बल्ल बल्ल दुम्सीले दुलो खन्दा खन्दा गरेर यस्तो गरेर बल्ल बल्ल भेट देखियो। यहाँ माथि बेला छ यो यसको बोट। तल यस्तो भित्र छ आम्मामा, तल भर्खर यहाँ देखिँदैछु, त्यहाँ सेतो सेतो चोट लागेको। अब खोतल्दै खोतल्दै दुम्सीले खोतल्दै खोतल्दै यस्तो खन्नुपर्ने छ, ढुङ्गा मात्रै छ हौ। यस्तो
हेलो गाइस, ल हेर्नुहोस् तरुल खन्नु कति सजिलो छ। यसरी दुलोभित्र पस्नुपर्छ,
सुती सुती
यसरी सुती सुती।
आधी जिउ दुलोमा
ल हेर्नुहोस्, दुलोभित्र सर्प पसे जस्तो पस्नुपर्छ,
दुम्सी हो के सब
दुम्सीले तरुल खने जस्तो। कति सजिलो छ दाइ।
देखाइदिनु त तरुल।
ऊ त निस्किएछ।
ल हेरौँ तरुल देखिएको।
तरुल जस्तो दुःखे काम त केही पनि होइन होला है जिन्दगीमा।
गाह्रो पनि हो तरुल खन्नु।
500 रुपियाँ केजी किनेर खाभन्दा पनि।
ल है दर्शक महानुभावज्यू, यो वर्षको पहिलो बोनी।
बोनी निस्क्यो गाइस, त्यत्रो भरा ढुङ्गा फोरेर निकालेको पहिलो बोनी दर्शन दिएको छ तरुलले। हरिस खाइसकेको थियो ढुङ्गाले गर्दा, बल्ल बल्ल निस्क्यो। कहाँ राख्ने यसलाई, यहाँ राखौँ ल।
आयो
ल आयो अर्को, अर्को आयो, आयो, अझै आउँदैछ।
ए
आयो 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 आयो, तरुल आयो, तरुल आयो। आमा यस्तो ओडारभित्र दुम्सी हन्टिङ।
आयो
आयो आयो आयो आयो आयो आयो आयो आयो आयो आयो, को आयो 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 आयो। एकैछिनमा 1 किलो जति त आयो
आयो,
आयो आयो। अम्बो कत्रो आयो, कत्रो आयो।
त्यति नै हो,
यति नै हो सिधेको?
त्यति नै यस्तो छ। दर्शक महानुभावज्यूहरू, यो चाहिँ दुम्सीले तरुल ढुट्टो बनाएको छ यहाँ त। ए यो चाहिँ घर तरुल हो, हेर्नु नि ढुट्टो बनाएको छ। ए ल हामी चाहिँ तरुल खनेर आइपुगिसक्यौँ। यसपालिको तरुल यति नै है। पोहोर त ढोक्कमा बोकेर ल्याएको थियौँ। यसरी खन्ने जस नखन्ने नखन्ने भन्दा भन्दै है यति चाहिँ खन्यो।
भयो त त्यो भए पनि विधि राम्रै आएछ है। राम्रो ठुलो, यतिको ठुल्ठुलो राम्रै आएछ।
पूर्व सर सक्यो नि होइन यसपालिको अब के अरे माघे संक्रान्ति पनि सक्यो नि है।
मागिसकेको हुटुटी सिद्धियो अब।
यसपालि बोट पनि थिएन, अल्छी पनि लागिरहेको थियो। ल त दर्शक महानुभावज्यूहरू, यति भन्दै आजको भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। यहाँहरूको माघे सङ्क्रान्ति शुभ रहोस्।
पान्डो नि।
जय चन्द्र सूर्य, जय माटो।